जय श्री कृष्ण मित्रहरू, म तपाईहरूको आदरणीयहरूको आज्ञाकारी मित्रहरूको मित्र राजु खड्का। आज म रामायणलाई जोडेर केही व्यवहारिक कुराहरू गर्दैछु। भगवान राम वनवास जानुभन्दा पहिला राजा घोषित हुँदै थिए। त्यसै अवसरमा महारानी कैकेयीले राजा दशरथसँग दशरथले पहिले दिएको वचनलाई उहाँले चाहिँ माग गर्दै रामलाई वनवास र भरतलाई राज्य भन्ने अनुरोध गरेपछि राजा दशरथले भगवान रामलाई वनवास पठाउनुभयो। त्यो प्रसङ्ग भोलिको दिनमा हुँदै थियो। भोलिको दिनमा उहाँलाई राजा घोषित गरिँदै थियो। तसर्थ तर मध्यरातमा यो डिसिजन, यो निर्णय भएपछि उहाँलाई चाहिँ राजा दशरथले वनवास जाने आज्ञा दिनुभयो। जब उनी वनवास लाग्दै गर्दाखेरि भगवान रामले जुन रानी माताले उहाँलाई वनवास जान भनेर भन्नुभएको थियो, उहाँलाई नै सबैभन्दा पहिला उहाँसँग नै आशीर्वाद लिएर अन्य माताहरूसँग र आफ्नै मातासँग पनि पछि मात्रै आज्ञा आशीर्वाद लिनुभएको थियो। यसबाट के बुझिन्छ भन्दाखेरि जहाँ पनि जहिले पनि आफ्नो जो पनि आफूलाई कुभलो चाहनेहरूलाई सबैभन्दा पहिला सम्मान गर, ताकि उसलाई त्यो विषयमा शर्मिन्दा होस् भन्ने कुरालाई बुझ्न सकिन्छ। र त्यति भन्दै राजकुमार राम त्यति बेला राजकुमार हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो हुँदै गर्दा सम्पूर्ण जनताहरूले सबैले आदर्श गर्थे, मान्ने गर्थे, सबैले लोकप्रिय बनेका थिए। तर जब उनी वनवास गर्दा लाग्दै गर्दाखेरि उनको श्रीमती र उनको भाइले मात्रै उहाँलाई साथ दिए। योबाट बुझ्न सकिन्छ कि हामीलाई काम पर्दाखेरि सबैले म छु म छु भने पनि केही मात्रामै आफ्नाहरू हुन्छन्, आफ्नो जीवनसाथी र आफ्नो एउटा भाइ, जो चाहिँ यसको मतलब हो कि कोही केही मात्रामा जतिले म छु भने पनि आखिरमा काँध थाप्ने बेलामा, दुःख परेको बेलामा केही त्यस्ता व्यक्तिहरू मात्रै हुन्छन्, अरू सबै एउटा कुरा मात्रै हो भन्ने कुरा बुझिन्छ। जब त्यति गरेर उनी लाग्दै थिए वनवासतिर, त्यसै बेलामा भरतले नै तपाईँ नभए पनि तपाईँको त्यो पाउदानीलाई नै म राजगद्दीमा राखेर राज चलाउँछु भनेपछि उहाँलाई चाहिँ भगवान रामले पहिरेको पाउदानी पनि लिएर आउनुभयो। यसबाट के बुझिन्छ भने प्रायः जसो आफन्तहरू नै आफ्नैको लागि सबै खिचिरहेका हुन्छन्, तानिरहेका भन्ने हुन्छन् भन्ने कुरा पनि बुझिन्छ। यसै गर्दा गर्दै जब उनीहरू वनवासको लागि गए, वनवासको लागि जाँदाखेरि सबैलाई थाहा भएको कुरा हो, धेरै किसिमका युद्धहरू भए। म सबै प्रसङ्गहरूलाई नकोट्याइ, किनकि म पनि अहिले रामायण पढ्ने सिलसिलामा छु, मैले सबै अझै पढिसकेको छैन। जब पढ्ने छु मैले यिनी कुराहरूलाई फेरि बिचमा ल्याउनेछु। र त्यति हुँदै गर्दा मैले मेन मेन चिजहरू जहाँबाट हामीले के के सिक्न सकिन्छ भन्ने कुरालाई यहाँ तपाईँहरू बिचमा जोड्न गइरहेको छु। अनि त्यति हुँदै गर्दा जब उनको सीताको हरण रामद्वारा हुन्छ, त्यति बेला सबैलाई थाहा भएको कुरा जटायु भन्ने पक्षीले रोक्ने कोसिस गरेका थिए। जब जटायुले रोक्ने कोसिस गर्दाखेरि रावणले उहाँ जटायुको हत्या गरेको थियो। जब जटायु झर्दै गर्दाखेरि जब उसले बिचमा रामलाई देखे, रामलाई देख्दाखेरि उनले चाहिँ म यस्तो यस्तो व्यक्तिले चाहिँ रावणले चाहिँ सीतालाई हरण गरेर लगेको थियो, म रोक्दै थिएँ तर उसले मलाई हान्यो भन्ने कुरा गरेपछि अनि हान्यो भन्ने कुरा भयो। राम र जटायु बिचको प्रसङ्गमा हुँदै रहँदाखेरि त्यहाँ कुराकानी चल्दै गर्दाखेरि उनले चाहिँ जटायु चाहिँ राजा दशरथका मित्र भएको भनेर पनि बताइन्छ। अब अन्तिममा जटायुले म यदि स्वर्गमा गएँ भने दशरथजीसँग अवश्य पनि भेट हुनेछ, त्यति बेला के मैले तपाईँको पुत्र एउटा पत्नी वियोगमा छ, उहाँको पत्नी हरण गरेर रावणले लगेको छ भनेर खबर गरौँ त भनेर भन्दाखेरि भगवान रामले जसको शरीरमा एउटा केही एकसरो कपडा मात्रै र सामान्य मनुष्य जसको खुट्टा सबै नाङ्गै सबै रहेको अवस्थामा पनि उनले भन्नु नै तपाईँले भन्नु पर्दैन, यो कुरा रावणले नै भन्नेछन्। यदि रावण त्यसमा प्रसङ्ग के थियो भने रावण यदि रामको हातबाट उनको मृत्यु भयो भने स्वर्ग जानेछन्, अरूको हातबाट भयो भने नर्क जानेछन् भन्ने पनि एउटा प्रसङ्ग थियो होइन। त्यो भएर उसलाई विश्वास थियो कि मैले नै रावणलाई मार्छु भन्ने विश्वास थियो।
यसको मतलब यो हुन्छ कि यदि हामीहरूसँग केही पनि छैन भने पनि एउटा विश्वास ल्याउने हो भने जति पनि शक्तिशाली व्यक्तिलाई हराउन सकिन्छ, जति पनि शक्ति जस्ता पनि कठोर कामहरू सम्पन्न गर्न सकिन्छ, जीवनमा सफलता हासिल गर्न सकिन्छ भन्ने कुरालाई पनि ल्याउन सकिन्छ। यहीँबाट मैले प्रसङ्गलाई जोड्न चाहेँ, तर त्यो प्रसङ्गलाई म पछि पनि क्लियर पार्नेछु। अनि यो बिचमा चाहिँ जब यो नदीमा जब ढुङ्गाहरू तैरिएका थिए, रामको नाम लिएर जब बानरहरूले ढुङ्गाहरूलाई तैरिएका थिए, त्यति बेला भगवान रामले ढुङ्गाहरूको बिचमा कङ्कड पनि राख्न भनेका थिए। यसबाट हामीले के सिक्न सकिन्छ भने यदि हामी कुनै पनि पर्खाल एउटा इँटै इँटाबाट या ढुङ्गै ढुङ्गाबाट लगाइयो भने यदि त्यसको बिचमा रहेका ससाना ठाउँहरू, ससाना प्वालहरू, कङ्कडहरूबाट, हिलो माटो र सिमेन्टहरूबाट त्यो भरिएन भने जति पनि विशाल बनाए पनि, जति पनि ठुलो बनाए पनि त्यो एउटा धेरै कच्चो पर्खाल मात्र हुनेछ। त्यसैले जीवनमा पनि हामीले त्यसबाट के सिक्न सकिन्छ भने यदि हामीले सधैँभरि ठुल्ठुला खुसीहरू होइन, ठुल्ठुला महलहरू ताक्ने होइन, ठुल्ठुला सपनाहरू मात्रै होइन, जीवनका साना साना खुसीहरू पनि जीवनको लागि अति महत्त्वपूर्ण हुन्छन्। तिनीहरूलाई पनि बिस्तारै बिस्तारै आफ्नो जीवनमा ल्याउँदै, तिनीहरू त्यो पलहरूलाई जिउँदै, त्यो पलहरूसँग हाँस्दै खेल्दै जाने हो भने तब मात्रै ठुला खुसीहरू पनि खुसी हुन्छन्। अन्यथा ती ठुला खुसीहरू, ठुल्ठुला सफलताहरू ससाना दुःखका कारण सधैँ पिल्सिरहेका हुन्छन् भन्न चाहन्छु। जय श्री कृष्ण।